म हुँ चर्चित ढुङ्गेल अनि लाइभ टिभी नेटवर्क मार्फत तपाईँ यो कार्यक्रम हेर्दै हुनुहुन्छ र आज हामी महालक्ष्मी योगको बारेमा यहाँलाई जानकारी दिँदैछौँ।
दिने क्रममा आज हामी चर्चा गरिरहेका छौँ महालक्ष्मी योगको विषयमा। अब लागौँ दर्शकवृन्द, के हो त महालक्ष्मी योग, यो विषयमा जानकारी लिनतर्फ। समग्र र सरल भाषामा बुझ्नुपर्दा यो योग धनको योग हो। यो योग व्यक्तिको कुण्डलीमा रहने गर्दछ, जसले व्यक्ति कुन हदसम्मको सम्पन्न बन्छ भन्ने कुराको निर्धारण गर्ने गर्दछ। अब थाहा पाउँ कस्तो अवस्थालाई हामी महालक्ष्मी योग भन्छौँ त, यस विषयमा चर्चा गरौँ। दर्शक महानुभाव, नेपालको हालको ज्योतिषीय अवस्था र प्रशस्त च्याउसरी उम्रिएका भविष्यवक्ताहरूले अन्यल बनाइराखेको यो परिदृश्यमा यो धारणा तथ्यगत हिसाबबाट अर्थात् खगोलशास्त्रको विधि अनुसार र खगोलशास्त्रको सिद्धान्त अनुसार कसरी हामी महालक्ष्मी योग भनेर प्रमाणित गर्न सक्दछौँ, यो विषयमा यहाँलाई हामी जानकारी दिने प्रयास गर्छौँ। दर्शक महानुभाव, यदि हाम्रो कुण्डलीमा महालक्ष्मी योग छ भन्ने कुरा कसरी जान्ने त, यो मुख्य विषय हुन सक्छ। सर्वप्रथम हामीले सहज बुझ्ने भाषा के हो भने, यदि हाम्रो कुण्डलीमा चन्द्र र मङ्गलको युति अर्थात् चन्द्र र मङ्गल ग्रह एकै स्थानमा 12वटा ग्रहहरूमध्ये एउटै भावमा भएको अवस्थालाई हामी महालक्ष्मी योग भन्दछौँ। अन्यल नरहोस् दर्शक महानुभाव, सबै ग्रह 12वटै अवस्थामा 12वटै ग्रहका भावमा यदि चन्द्र र मङ्गल रहेको सबै अवस्थालाई हामी महालक्ष्मी योगको रूपमा मान्दैनौँ र यो खगोलशास्त्रले मान्दैन। कुन अवस्थामा यदि चन्द्र र मङ्गल ग्रहको युति 3, 6, 8 र 12 भावमा छ भने त्यसलाई महालक्ष्मी योग मानिँदैन। अर्को आधार तपाईले बुझ्नुपर्ने कुरा के छ दर्शकवृन्द, यदि चन्द्र र मङ्गलको युति कुनै मारक ग्रहसँग मिसिन गयो भने त्यसलाई पनि महालक्ष्मी योग। त्यस्तै महालक्ष्मी योगको विषयमा कुराकानी गरिराख्नु पर्दा यदि चन्द्र र मङ्गल ग्रहको युति नीच अवस्थामा छ भने त्यसलाई पनि महालक्ष्मी योग मानिँदैन। जस्तै चन्द्रको नीच अवस्था वृश्चिक राशि अथवा आठौं राशि र मङ्गलको नीच अवस्था कर्कट राशि अर्थात् चौथो राशि हो। यो अवस्थामा यदि चन्द्र र मङ्गल एकै स्थानमा रहेको अवस्थालाई हामी महालक्ष्मी योग मान्दैनौँ। र अर्को कुरा पनि छ दर्शक महानुभाव, ग्रहको बल अर्थात् डिग्री भन्ने गर्दछौँ, त्यसको क्षमता भन्ने बुझौँ। 0 वा 26मा छ भने पनि महालक्ष्मी योग मानिँदैन। यदि ग्रहको बल अर्थात् डिग्री 10 देखि 22 डिग्रीसम्म हुनु आवश्यक छ, जसले उचित फल दिन्छ भन्ने खगोलीय मान्यता छ। दर्शकवृन्द, अब कुरा गरौँ के हो त चन्द्र र मङ्गल, यो विषयमा हामी स्पष्ट हुनु जरुरी छ। चन्द्र जसलाई हामी सोमदेव पनि भन्ने गर्दछौँ, सोमदेव मन र माताको कारक देवको रूपमा हामी लिने गर्दछौँ। चन्द्रको आफ्नो बार अर्थात् आफ्नो शुभ बार भन्ने बित्तिकै हामी सोमबार भन्ने बुझ्दछौँ। त्यसैले पनि चन्द्रलाई हामी सोमदेवका रूपमा लिने गर्दछौँ। दर्शक महानुभाव, चन्द्रदेवको 3 नक्षत्रहरू छन्, जसमा रोहिणी, हस्ता र श्रावण यी चन्द्रदेवका नक्षत्रहरू हुन्, जसमध्ये हस्ता नक्षत्र सबैभन्दा उत्तम नक्षत्रको रूपमा हामी लिने गर्दछौँ। त्यस्तै चन्द्रदेवको उच्च राशि अर्थात् उत्तम राशिको रूपमा हामी कर्कट, चन्द्रदेवको उचित राशि अथवा शुभ राशिको रूपमा हामी कर्कट राशि। दर्शक महानुभाव, चन्द्रदेवको उच्च राशिको विषयमा कुराकानी गर्नुपर्दा वृष राशि अथवा दोस्रो राशि र सबैभन्दा नीच राशि वृश्चिक राशि अथवा आठौं राशि। त्यस्तै मित्र राशिहरूमा बृहस्पति, त्यस्तै चन्द्रदेवका मित्रहरूको रूपमा बृहस्पति, सूर्य र मङ्गलदेवलाई लिने गर्दछौँ भने शत्रुको रूपमा शनि, राहु, केतु र स्वयं चन्द्रदेवका छोरा अर्थात् बुध शत्रुको रूपमा हामी लिने गर्दछौँ र चन्द्रदेवको समकक्षी राशिको रूपमा हामी शुक्रलाई लिने गर्दछौँ। यो त भयो चन्द्रदेवको विषयमा जानकारी। अब दर्शकवृन्द, मङ्गलदेव अथवा मङ्गल भनेको के हो र मङ्गलको स्वभाव कस्तो रहन्छ यो विषयमा जानकारी लिउँ। यो राशिलाई हामी क्रूर ग्रह, हामी क्रूर ग्रहका रूपमा लिने गर्दछौँ, अङ्गारक ग्रहका रूपमा लिने गर्दछौँ अथवा भौमदेव अथवा भूमिपुत्रका रूपमा हामी चिन्ने गर्दछौँ।
दर्शकका रूपमा लिने।
र मङ्गलदेव शारीरिक ऊर्जा, आत्मविश्वास र अहङ्कार, त्यस्तै शक्ति, क्रोध, आवेग, वीरता र साहसीको प्रतिनिधि ग्रहका रूपमा हामी लिने गर्दछौँ। यो ग्रह लडाईँ, युद्ध, सैनिकसँग जोडिएको हुन्छ। मङ्गलदेवको मङ्गल शुभबार हो भने वृष र वृश्चिक राशि, मङ्गलदेवको मङ्गलबार शुभबार हो भने मेष र वृश्चिक राशि हो भने मृगशिरा, चित्रा र घनिष्ठा नक्षत्र मङ्गलदेवका नक्षत्रहरू हुन्। यसको उच्च राशिको रूपमा मङ्गल राशि अथवा दशौं राशिलाई हामी लिने गर्दछौँ। त्यस्तै नीच राशिको रूपमा हामी कर्कट राशि अर्थात् चौथो राशिलाई लिने गर्दछौँ। र मङ्गल ग्रहको मित्र सूर्य, चन्द्र र बृहस्पति हो भने शत्रु बुध, राहु, केतु हुन्। शुक्र र शनि सहकर्मी ग्रहका रूपमा हामी लिने गर्दछौँ। यो भयो मङ्गल ग्रहको बारेमा। यहाँलाई स्मरण रहोस् दर्शकवृन्द, यो कुण्डलीबाट तपाईलाई त्यो स्पष्ट हुन्छ कि 3, 6, 8 र 12 भावमा यदि चन्द्र र मङ्गल एकै ठाउँमा भए पनि जसलाई हामी महालक्ष्मी योग मान्दैनौँ। अब एउटा उदाहरण दिउँ। अहिलेका विश्वकै चर्चित व्यक्ति भारतका प्रधानमन्त्री नरेन्द्र मोदी 17 सेप्टेम्बर 1950 मा भएको छ र उनको लग्न भावमा मङ्गल र चन्द्रको युति छ, त्यो पनि वृश्चिक राशि। दर्शक महानुभाव, तपाईले हेरिसक्नु भएको छ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको कुण्डली, जसमा हामी स्पष्ट देख्न सक्छौँ कि उनको लग्न भावमा मङ्गल र चन्द्रको युति छ। यो पनि वृश्चिक राशिमा छ, जसले गर्दा यो भावलाई हामी महालक्ष्मी योग भन्ने गर्दछौँ। त्यस्तै दर्शक महानुभाव, अर्को एउटा त्यस्तै दर्शक महानुभाव, विश्वका पाँचौं धनी व्यक्ति अथवा हामी जो कसैले चलाइराखेको फेसबुकका पिताको रूपमा हामी मार्क जुकरबर्गलाई लिने गर्दछौँ र उनको कुण्डली हामी एकचोटि हेरौँ। उनको कुण्डलीलाई हेर्ने हो भने दशम भावमा मङ्गल र चन्द्रको युति हामी देख्ने गर्दछौँ। तुला राशिमा स्वामी शुक्रदेवको प्रभाव हामी त्यहाँ देख्ने गर्दछौँ, जसले गर्दाखेरि पनि अहिले उनी कुण्डलीका आधारमा विश्वकै पाँचौं धनी व्यक्तिका रूपमा हामी चिन्ने गर्दछौँ। दर्शक महानुभाव, महालक्ष्मी योगको विषयमा यहाँले जानकारी पाउनुभयो। यदि यो कार्यक्रम हेरिसकेपछि तपाईलाई धेरै कुराको ज्ञान भएको आशा हामी राख्दछौँ र निरन्तर रूपमा यस्ता विविध ज्योतिषीय जानकारीका निम्ति।